आज चाहिँ हाम्रो अफिसमा खिर र अचार बनिरहेको छ। खिरमा चाहिँ अचार अथवा आलु फ्राई खान एकदम मिठो हुन्छ। हजुरहरूले कति खानु भएको छ कमेन्ट गर्नु होला, कतिको मनपर्छ। मलाई चाहिँ एकदम मनपर्छ। म त एक डेक्ची खाइदियो भने पनि खाइदिन्छु खिर, हैन। खिर बनाउँदा चाहिँ अचार अथवा आलुहरू फ्राई गरेर बनाउँदा चाहिँ एकदम मिठो हुन्छ। अनि हाम्रो दिदी चाहिँ खिर पकाउने दिदी चाहिँ एकदम हँसिलो हुनुहुन्छ, हाँसिरहनुहुन्छ जे भने पनि, हैन। अब दुई दिनको जिन्दगीमा हाँसिरहनुपर्छ नि त, हैन। हाँसेको नै शरीरको लागि धेरै फाइदा हो है। त्यसैबाट मलाई अलि अल्छी लाग्यो, के गरौँ के गरौँ भयो। मैले चाहिँ बच्चामा चाहिँ गाउँको चित्र बनाएर चाहिँ मैले पुरस्कार पाएको थिएँ। मलाई चाहिँ त्यो याद आयो पहिलाको। अनि त्यसपछि म त्यो बनाउन थालेँ। गाइज, अनि तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन गाउँको घर, म तपाईँहरूलाई देखाउने छु। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला है। अनि त्यसपछिबाट मैले त्यो घर बनाइसकेँ अनि हजुरहरूलाई मैले देखाउँदैछु, त्यो हेर्नु होला। अनि त्यसपछिबाट दिदी बाहिर जानुभयो अनि राहुल एकछिन बस त अफिसमा भन्नुभयो, मैले अफिसमा बसेँ। अनि अब।